नमस्कार प्रिय साथीहरू, स्वागत छ तपाईहरू सबैलाई तपाईको आफ्नो लर्निङ प्लेटफर्म S&S एजुकेसनमा। यहाँ पढाइ हुन्छ सजिलो र रमाइलो तरिकाले। यो भिडियो तपाईहरूको लागि लिएर आएका छौँ, धेरै इम्पोर्टेन्ट खास स्मार्ट तरिकाले चाहिँ सम्झाएको छौँ यस भिडियोमा कि एकान्तर कोण भनेको के हो, संगत कोण भनेको के हो र क्रमागत भित्री कोण भनेको के हो। यो भिडियो राम्ररीसँग हेर्नुहोस् साथीहरू, पक्कै कन्सेप्ट तपाईहरूलाई राम्रो मन पराउँछ। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने साथीहरू फटाफट सब्स्क्राइब पनि गरिहाल।
किन दुईवटा समान्तर रेखालाई छेदकले काट्दा छेदकको दुवैतिर परेको आसन्न भित्री कोणहरूलाई चाहिँ के भन्छ? एकान्तर कोण भन्छ साथीहरू। ध्यान दिएर हेर्नुहोस्, यो चित्र दिएको छ। क्वेसन आइदियो भने कि एकान्तर कोण भनेको के हो, क्रमागत भित्री कोण भनेको के हो, संगत कोण भनेको के हो भनेर भन्छ भने साथीहरू यस्तो फिगरबाट हामी मजाले निकाल्न सक्छौँ यो भिडियो हेरेपछि साथीहरू, हैन। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने फटाफट हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख यस्तै भिडियो पाउनको लागि साथीहरू। ल हामी एकान्तर कोण चाहिँ कुन चाहिँ एकान्तर कोण हो त्यो निकालौँ साथीहरू। के छ? ए बी र सी डी का के हो? हाम्रो समान्तर रेखा हो। के दुईवटा समान्तर रेखालाई छेदकले काट्दा छेदकको दुवैतिर परेको आसन्न भित्री कोणहरूलाई चाहिँ के भन्छ? एकान्तर कोण। सपोज that यो एंगल हाम्रो यो एंगलको के हुन्छ? एकान्तर कोण हुन्छ। यो एंगल अनि यो एंगल हाम्रो के हुन्छ? एकान्तर कोण हुन्छ साथीहरू। यसको परिभाषा चाहिँ लेखिहाल त मजाले। सबभन्दा पहिले परिभाषा लेख त। परिभाषा लेख्नको लागि के हुन्छ? दुईवटा रेखाखण्ड चाहिँ लेख्न सक्नुहुन्छ साथीहरू, त्यो पनि हुन्छ। रेखाखण्डहरूलाई छेदकले काट्दा छेदकको दुवैतिर परेका अनासन भित्री कोणहरूलाई एकान्तर कोणहरू भनिन्छ। यो ध्यान दिएर राख्नुहोस्, यो दुईवटा रेखाखण्डहरूलाई छेदकले काट्दा छेदकको दुवैतिर, यो छेदक छ, छेदकको दुवैतिर परेका झन् आसन्न भित्री कोणहरूलाई चाहिँ के भन्छ? एकान्तर कोण भन्छ। सपोज that यो एंगल बराबर यो एंगल एकान्तर कोण छ, यो एंगल र यो एंगल के हुन्छ? आपसमा एकान्तर कोण हुन्छ। अब ना परिभाषा लेख्दा लेख्दै के हुन्छ? दुईवटा एकान्तर कोणहरू लेख्नुहोस् भनेर क्वेसन आयो भने हामी लेख्न सक्छौँ के यो एकान्तर कोण लेख त के हुन्छ? ए एंगल बी जी एच वा एफ लेख्न सक्छौँ, हामी एच चाहिँ लेख। अनि के हुन्छ र अर्को एउटा यो कोणसँग यो एकान्तर कोण हुन्छ, तब के हुन्छ हाम्रो सी एच जी वा ई पनि लेख्न सक्छौँ। यो हाम्रो एकान्तर कोण भयो साथीहरू। वा अर्को एकान्तर यो कोणसँग यो कोण लेख्न सक्छौँ। के हुन्छ हाम्रो ध्यान दिएर राख्नुहोस् के एंगल डी एच जी र के हुन्छ एंगल ए जी एच चाहिँ हाम्रो यो दुईवटा एक जोडी एकान्तर कोण चाहिँ आयो साथीहरू। अब चाहिँ हामी अर्को कोणतिर लागौँ। अब संगत कोणका चाहिँ डेफिनेसन या परिभाषा चाहिँ लेख्नु छ भने यो फिगरबाट याद गर्नु पर्दैन साथीहरू, याद गर्नु पर्दैन। फिगरबाट लेख्नु छ भने यो दुईवटा समानान्तर रेखालाई छेदकले काट्दा छेदकको एकैतिर एउटा बाहिरी र एउटा भित्री कोणहरूलाई चाहिँ के भन्छ? संगत कोण चाहिँ भन्छौँ साथीहरू। कसरी लेख्ने? दुईवटा समानान्तर रेखालाई छेदकले काट्दा छेदकको एकैतिर, किन छेदकको एकैतिर परेको एउटा बाहिरी र एउटा भित्री कोणलाई संगत कोण चाहिँ भन्छौँ। र संगत कोण आपसमा के हुन्छ? बराबर हुन्छ। संगत कोण आपसमा बराबर हुन्छ। योभन्दा पहिले हामी एकान्तर कोण हेऱ्यौँ। एकान्तर कोणमा के परिभाषा थियो? दुईवटा समानान्तर रेखालाई छेदकले काट्दा छेदकको दुवैतिर के छ? छेदकको दुवैतिर भित्री आसन्न कोणलाई एकान्तर कोण। सपोज that यो कोणबाट यो कोण चाहिँ एकान्तर कोण भनेका थियौँ साथीहरू। एकान्तर कोण आपसमा बराबर हुन्छ, यो कोणसँग यो कोण बराबर हुन्छ। उस्तै हाम्रो संगत कोण हुन्छ आपसमा बराबर हुन्छ, यो एंगल बराबर यो एंगल हुन्छ। र यसको परिभाषा हामी के लेख्ने त? दुईवटा समानान्तर रेखालाई छेदकले काट्दा छेदकको एकैतिर परेको एउटा बाहिरी र एउटा भित्री कोणलाई चाहिँ हामी के भन्छौँ? संगत कोण चाहिँ भन्छ साथीहरू। यसलाई चाहिँ परिभाषामा लेख्नको लागि हैन मजाले चाहिँ लेख्न सक्छौँ, आफ्नै भाषामा लेख्न सक्छौँ साथीहरू। के छ? दुईवटा समानान्तर रेखा या त रेखाहरूलाई एउटा छेदकले चाहिँ छेदकले काट्दा छेदकको एकैतिर, उसको याद गर्नु पर्दैन साथीहरू, एकैतिर एउटा बाहिरी र अर्को भित्री अनासन कोणहरूलाई के भन्छ? संगत कोण चाहिँ कोणहरू भनिन्छ चाहिँ यो भयो। या राम्रोसँग हेर्नुहोला के छ, दुईवटा समानान्तर रेखा या रेखालाई किन एउटा छेदकले काट्दा छेदकको एकैतिर परेका एउटा बाहिरी र अर्को एउटा भित्री आसन्न कोणहरूलाई चाहिँ के भन्छ? संगत कोण चाहिँ भनिन्छ साथीहरू। यसका छ, यो लेख्न सक्नुहुन्छ। र संगत कोण आपसमा के हुन्छ? बराबर हुन्छ। यो कोण बराबर यो कोण हुन्छ। अब कसैले क्वेसन गरिदियो भने यो एक जोडी संगत कोण लेखेर बताउनुहोस्, लेखेर देखाउनुहोस्। त कसरी लेख्ने त? एङ्गल के छ ई या त एङ्गल ए AGE बराबर के हुन्छ? एङ्गल CHE या जी लेख्न सक्नुहुन्छ। यो भयो साथीहरू। या यो र यो भयो, यो एङ्गलबाट यो एङ्गलसँग मिलाउँछ भने हाम्रो यो पनि संगत कोण नै हुन्छ। यो एङ्गलसँग यो एङ्गल मिलाउँछौँ त्यो पनि हाम्रो संगत कोण भइहाल्छ। यो एङ्गलसँग यो एङ्गल मिलाउँछौँ भने त्यो पनि हाम्रो के हुन्छ? संगत कोण भइहाल्छ साथीहरू। यो राम्रैसँग नबुझेको बेला के चाहिँ पछाडि रिमाइन्ड गरेर हेर साथीहरू, पक्कै बुझिहाल्छ। अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन साथीहरू भने फटाफट साथी सब्सक्राइब गरिहाल, साथीसँग सेयर पनि गरिहाल, ताकि यस्तो यो कन्फ्युजन, यस्तो एकान्तर संगत कोण र क्रमागत भित्री कोण जुन जसलाई कन्फ्युजन छ त्यो क्लियर होस् भनेर। हाम्रो यो च्यानलमा के छ, धेरै इम्पोर्टेन्ट क्वेसनहरू या म्याथको टिप्सहरू लिएर आउँदैछौँ सधैँ। त्यसको लागि हाम्रो यो च्यानल सब्सक्राइब गरेर राख्नुहोस्। अब मात्र एउटा बाँकी छ के, क्रमागत भित्री कोण, क्रमागत भित्री कोण चाहिँ छ बाँकी, त्यो हेरौँ साथीहरू। अब लास्ट चाहिँ बाँकी छ क्रमागत भित्री कोण चाहिँ बाँकी छ। अब यसै चित्रबाट हामी चाहिँ परिभाषा निकाल्ने साथीहरू। के छ, यो दुईवटा समान्तर रेखालाई छेदकले काट्दा के छ, छेदकले काट्दा एकैतिर परेको के छ, एकैतिर परेका भित्री कोणहरूलाई चाहिँ के छ, क्रमागत भित्री कोण भनिन्छन्। के क्लियर गर्नुहोस्, एकचोटि फेरि क्लियर गर्नुहोस् कि दुईवटा रेखालाई या समान्तर रेखालाई छेदकले काट्दा छेदकको एकैतिर भित्री कोणहरू, जुन भित्री कोण जुन आपसमा भित्री कोणहरू हुन्छ त्यो कोणहरूलाई चाहिँ के भन्छ, क्रमागत भित्री कोण चाहिँ भनिन्छ। सपोज that के भन्छ, यो एङ्गलबाट यो एङ्गल के भन्छ, क्रमागत भित्री कोण। परिभाषा फेरि रिपिट गर्नुहोस्। यो दुईवटा समानान्तर रेखालाई छेदकले काट्दा छेदकको एकैतिर भित्री कोणहरूलाई चाहिँ के भन्छ, क्रमागत भित्री कोण भनिन्छन् साथीहरू। अब परिभाषा यसको लेख्न सक्छौ, मजाले लेख्न सक्छौ, आफै लेख्न सक्छौ। अब के छ, दुईवटा रेखाहरूलाई के छ, एउटा छेदकले काट्दा के छ, छेदकको एकैतिर परेका भित्री कोणहरूलाई अब के भनिन्छन्, क्रमागत भित्री कोणहरू भनिन्छन्। यो परिभाषा चाहिँ छ साथीहरू। अब कोण लेख्न भन्दैछ, एक जोडी कोण लेख्न भन्दैछ भने हामी कसरी कोण लेख्ने त, एङ्गल बराबर के हुन्छ, एङ्गल के हुन्छ AGH र एङ्गल के CHG वा E, G या E लेख्न सक्छ। यो भयो हैन। यो एङ्गलसँग फेरि यो एङ्गल हाम्रो के हुन्छ, क्रमागत भित्री कोण नै हुन्छ र क्रमागत भित्री कोणको योगफल 180 हुन्छ। यो एङ्गल बराबर यो हैन, यो एङ्गल प्लस यो एङ्गल के हुन्छ, यो दुवैलाई जोड्दा हाम्रो 180 हुन्छ। कि चाहिँ angle AGH plus angle C angle CHG बराबर हाम्रो के हुन्छ, 180 हुन्छ हैन। एकान्तर कोणहरू आपसमा बराबर हुन्छ, संगत कोण पनि आपसमा बराबर हुन्छ र तर क्रमागत भित्री कोण जुन हुन्छ, क्रमागत भित्री कोणको योगफल 180 हुन्छ साथीहरू। यो कुरा चाहिँ ध्यान दिएर राख्नुहोस्। हाम्रो यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानुहोस्। धेरै मेहनत गरेर तपाईहरुको लागि भिडियो बनाएर ल्याएको आउँछु सधैँ साथीहरू, सधैँ। अनि यो भिडियो हेरेपछि यस्तो एकान्तर कोण, क्रमागत भित्री कोण, संगत कोणको कन्फ्युजन चाहिँ क्लियर हुन्छ साथीहरू, हैन। साथीसँग सेयर पनि गर। Thank you for watching.